हेलो हेलो सबैजना गुड मर्निङ। सबै सन्चै आरामै हुनुहुन्छ होला। मेरो यो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ देखिसक्नु भएको छ मेरो निधारमा सट्ट रातो टिका बिहान बिहान होइन। म चाहिँ आज ड्युटी बजी दर्शन गर्दा आइसकेँ। आज मेरो बर्थडे पनि प्लस आज न्यु इयर 2081लाई बिदाई गर्दै 2082लाई आज चाहिँ हामीले welcome गर्दैछौँ। त्यसको क्रममा आज हामीले चाहिँ हाम्रो चेलीबेटीहरूलाई, दिदी बहिनीहरूलाई, धेरै टाढा भएको त होइन, नजिक नजिक भएको दिदी बहिनीहरूलाई इन्भाइट गरेका छौँ। त्यसको लागि हामीले आज खानपिन कार्यक्रम गरेको। आज चाहिँ न्यु इयरको दिन भान्जालाई बगाउनु नहुने पानी है। आयुष हुन त केही छैन नि, तिम्रो व्यापार हो नि होइन, बिजनेसम्यान हो नि त मेरो भान्जा, केही छैन। फुपू भन ल, छोरीले चाहिँ फुपूलाई welcome गरिरहेको छ। फुपू भन्न बोलाउ दिदीहरूलाई। ल हाम्रो फुल दिदी, इन्द्रा दिदी, खै जिउ गर, ल जिउ गर छोरीलाई, के फुपूलाई जिउ गर। ल दिदीलाई ल welcome है, दुईटा दिदीलाई welcome. यहाँ भान्जी आइसकेका छन्, भान्जीलाई हामी खाना बनाउनु लागेर यहाँ हैरान पाइसकेका छौँ। खै भेना जिउ गर ल, सधैँ भेट भइराख्ने।
पहिला ह्याप्पी र नयाँ वर्षको शुभकामना।
Thank you thank you. आज मेरो बर्थडे पनि होइन।
किन बर्थडे होला?
ल जिउ गर ल। हामी त यहाँ आत्तिएर बसेको है।
खुसी आयो भनेर उभिएर रहेछ, आयो भने
कति बजी टाइम? 12 बजिसक्यो, 12 बजिसक्यो। चेलीबेटी बल्ल आउनुभयो। यहाँ चाहिँ हामी चाहिँ एकदम
गाह्रो छ व्यापारी सेलरोटी भयो।
साउनीहरू ढिलो गर्नुभयो आउनुलाई। अरूभन्दा नि यहाँ सिरी भान्जीहरू भगाइसके, दिदी पनि भगाइसक्नु भयो। अब चाहिँ हामी खाना खान जान्छौँ। ए दिदी ल ल ल भान्जी निस्क्यौ, जाउँ माथि खाना खान। हेलो खै बहिनी, खै बहिनी, खै
खाना खानु
ल जिउ गर जिउ गर। ल बहिनी आउनु, हिँड्नु भएन माथि हिँड्नु। ल हिँड, ल हिँड्नु हिँड्नु। होइन हिँड्नु, यहीँ बस्छ नि छोरी। ल तिनीहरू खाना खाइसके? ल अब हामी चाहिँ माथि गएर खाना खान्छौँ। ट्याक्क मिलाउ, कुर्सीहरू मिलाउ, त्यहाँ बस्ने। ल चेलीबेटीलाई राख्नु पऱ्यो होइन है। बहिनीहरूले राम्रोसँग बस्नु। ल त्यहाँ दिदीहरू पर कुना बस्नु तपाईँ बहिनी। ल भान्जीले चाहिँ यहाँ बिउ हाल्दैछन् है। अब हाम्रो खाना त यही त हो नि होइन, आज विशेष दिन, खाना नर्मल भए पनि बर्थडे पनि हरेक कुराहरू, न्यु इयर पनि है। पोखेलाई मान्छे फेरि
सिँगार पुगेर आउने बेला
सिरी तिमी पनि खाऊ।
त्यो माछा लोरो जानु त नि
ल अब हातले हान्ने चम्चा, अब त्यही हो चम्चा छ छनलाई अलिकति दिनुपर्छ होइन।
ठुलो ठुलो टाउको निकाल्यो।
धुन हुन्छ।
भान्जीले बनाएको गोर्खे अचार चट्ट, यसलाई के भन्छ, पापड के अरे? ल पापड पनि खाने। ल बहिनी खानुहोस् है।
म पढाउनु
थोडा भन्नु पनि पर्छ, किन भन्नु पर्छ, तपाईँलाई मनपर्छ।
बाबा
म माइजूलाई मन पर्दैन यो।
खाँदैन त।
खाऊ न खाऊ किन
सबैलाई हाल्नु, सबैलाई।
बेसी है
सानसानो त आउन्न भनेको नि,
तपाईँ पनि सँगै बस्नु, त्यहाँ नयाँ वर्ष बित्यो वर्ष छुट्टिनु होला
पुसै फुपूहरू हुनुहुन्न अरे। सिरी बस।
त्यही पनि आउनु देवर का नआइदिएर घुम्न जाने देवर आउने भनेर आउनु भन्दैछ।
र।
फोन गरेको त म त आउनु, हामी त गुराँस जाने बेलुका आउँछ भनेर।
ज्वाइँ कहाँ घुम्न जानुभएछ त्यही भएर। भयो बेला धेरै नआउनुहोस्।
मासु पिस के ए राम्रो छ यी।
पिस ठुला भयो क्या,
कस्तो दामी,
कसले काटेको र? आफै काटेको सिजनले।
ठुलो भयो क्या,
कस्तो दामी छ त। त्यहीबाट धुलिन्न त ठुल्ठुलो हो नि दाइ।
ठुल्ठुलो खाने अनि एक खाएपछि घरिघरि खानु पर्छ।
एक एक पिस खाने
लाउनु दिदी,
खाने।
राम्रो खाने मान्छेले मसिनो दिनु भन्न आइरहेको हुन्छ नि त, मसिनो नि कसले खायो होला किन।
हेलो छोरी,
मनपर्ने चिज भेट्यो
ल मलाई धेरै नहाल है चिटी, म बढी मन पराउँछु। हजुर
हेर्नु कस्तो दामी छ पिस। अब
धेरै नहाल, मलाई मासु खासै मन पर्दैन, तर हड्डी नफालेर खान्छु है।
के भयो सम्राज्ञी? दादालाई आयो भयो,
दादालाई भएर घाउ
आऊ खाने खाने आइसक्यो
दादालाई आयो भयो खुट्टामा देखाउँछ के अरे।
आएन होला है।
अहिले घर
हो हजुर, ए ल ल ल ल।
आइसक्यो क्या, आइसक्यो सम्राटलाई, सम्राटलाई क्या चोट लाग्यो।
तिम्रो झगडा खाउन आउँछ।
सम्राट
ओहो हो दिदी के हो, खाना पुरै हो, कम भयो कि?
त्यसो लागेको सानो
त्यो भुटचुली जाने जस्तो भयो त।
अलिक डौरामा हालिदिनु पर्ने रहेछ अलिकति।
बाँकी सानो भयो,
अँ डौरामा हालिदिनु पर्ने रहेछ।
सानो भयो क्या, त्यही भएर त्यसरी पेट लागेन त्यो दिदीको। भात खायो भएर।
भेना पनि सुरु हो।
खाना माछा पानी।
भान्जीलाई एउटा डिल्लो राखिदियो पारी।
दिदी भेना नै भोलि लियो
ल खानुहोस् है खानुहोस्,
लाज नमानेर।
लाज नमान्दा। यो फेरि ऊ हो पुलाउ हो होइन, हो कि यसो मिलाएर त्यो राम्रो।
ल
होला भोलि।
मलाई खाना बाबु
के भनी सम्राट?
कुरा त म कति पुग्दैन,
के गर्छ भन्न, के गर्छ, के गर्छ?
ल खाऊ है भान्जी, खाऊ। खाना खाइ त क्या मरट छ है सिर्जना है। ल मैले अब स्पेसल रुममा आज चाहिँ न्यु इयरको चाहिँ उपलक्ष्यमा होइन, यो 81लाई बिदा गर्दै 82लाई welcome गर्दै सुरुमा मैले भान्जीलाई टिका लगाइदिन्छु। अब अघि न बहिनीलाई टिका लगाइदिइसकेको छु। अब दिदी अलिक ढिलो गयो, 12 बजिसक्यो। ल भान्जी ज्ञानी हुनु, सबैको नजरमा असल राम्रो मान्छे बन्नु है, धेरै पढ्नु,
मामालाई आशीर्वाद आउँछ रहेछ है।
रुममा त्यो भोको के अरे कोठामा एक्लै भोको नबस्नु, खाना बनाएर खानु, अल्छी नगर्नु है। ल असल मान्छे राम्रो मान्छे बन्नु, धेरै पढ्नु। ल त्यही छ तिमीलाई शुभकामना। अब चाहिँ दिदी पाला आउँछ। ल जिउ गर्ने कि नगर्ने हो? ल
खै आन्टी हात दिन्छ, जिउ गर, खै अङ्कल हात दिन्छ।
अब यिनलाई सबलाई जिउ गर्नु पऱ्यो, फेरि समस्या यो पनि भयो यार। ल भान्जी पैसा ल, पैसा ल, दक्षिणा है।
कसलाई ढोका नि गाह्रो छ।
ल फलोस् फुलोस् है। अब व्यापारी मान्छे उहाँ त साउनी पर्नुभयो फेरि होइन, माथि के चोक रे, श्रीराम चोकको साउनी मेरो दिदी एकदम राम्रो होस् होइन, फलोस् फुलोस्, धेरै पैसा कमाउनु होला है।
श्रीराम चौक। अनि अझै राम्रो राम्रो उसले आशिष दिए
ल 81 सालभन्दा पनि 82 सालमा अझै राम्रो होस्, अझै प्रगति होस्।
ढोका
मैले पैसा दिनु ए अब त मैले ढोका गर्नु,
आउँछ त ढोका
दुईवटा बच्चा सानो लाग्यो कि अरूलाई पनि दिनु पऱ्यो नि होइन। ल साउनी भन्दा खै
ल
भेना तपाईँलाई टिका ए उहाँलाई चल्दैन
हुन्न कि बाहिर
ठिकै छ।
किन जुन ए ल चेलीबेटीलाई होइन टिका नचले पनि दान त्यो चल्छ, दक्षिणा चल्छ होइन।
दक्षिणा चल्छ।
ठ्याक्कै मिलाएको छु कि मैले फेरि
पिठो लिएर लगाइदिनु पर्ने रहेछ सेतो।
भेनालाई। अनि अब दिदीलाई पनि चल्दैन है। ल ल ल ल ल अब बहिनीलाई अघि नै भइसक्यो है, मैले त्यो पनि बनाएन।
पैसा चल्छ त्यो त।
ए मैले जिउ त गर्नु मिल्यो नि है कहिले।
अँ
ल बाई बाई है तपाईँ सबैलाई बाई बाई। हाटो लगाइ जानु चाहिँ, हाटो लगाएर बाई बाई।
ल बाई लाग्यो आफ्नै घर।
खै दिदी खै भान्जी तिमी बस्दैनौ हो? ल दिदी बाई बाई। ल भान्जीलाई पर्खिदिएँ। फेरि तिमी पनि जानु लाग्यो र बहिनी तिमी तपाईँ जाने होइन?
मलाई बिदाको मलाई 1000को नोट दिएर पठाउनु।
कहाँ घुम्नलाई? कहाँ पाउने र हजार नोट? कसरी हजार नोट कहाँबाट पाउने र?
त्यो पहिलाको पो त्यहाँ थियो नि, त्यही टेलर हो क्या, पहिलाको त्यो अगाडि थियो नि।
कहाँ कहाँ? ए कपडा सुनाउने। अँ कति जाने र घुम्न? कहाँ? होइन बस्छ मान्छे जाने घुम्न, के काम छ तिम्रो? बस गयो भइहाल्यो नि सबै, भान्जी पनि छन्। अटो बोलाइदिउँ। ए छोरी
रेडी भएर बस्नु।
हेलो, कहाँ हिँडेर जाने? अटो रिजर्भ गरेर गयो भइहाल्यो नि। ल ल होइन जाने छोरी, तिमी पनि जाने घुम्न जाने हो? हेलो छोरी, होइन बहिनी जानुहुन्छ क्या फोनमा? सिरे
पसलमा गएपछि
फोनमा भन अनि ल घुम्न जाने जाउँ नि त। अटो बोलाइदिउँ,
हामी यहीँ त बुझ्नु त हिँडेर जान्छौँ।
हिँडेर जाने। ल अब टोलीको चाहिँ यहाँ बुलबुल जाने प्लानिङ भयो, म चाहिँ घर कुरेर है, हो कि नै?
नै हामीलाई प्लेन बोलाइदिनु, हामी अटोमा जान्नौ।
अनि यिनीहरू सबै यहीँ बस्छ बच्चा बच्ची।
तिमी घुम्न जाने
ल यो बच्चा बच्ची हेरेर बस्ने काम मेरो। ल तपाईँहरू जानुहोस् है सिरे। ल दिदीलाई फोन गर। ल बहिनी भान्जी तिमीहरू सब जाऊ है। ल अब उहाँ के अरे म्याडमहरू सबै घुम्न जानुहुन्छ। अब चाहिँ म र छोरी चाहिँ यहाँ छोरो घरमा बस्ने। हस् हस्। ल यति भन्दै आजलाई चाहिँ